भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ निष्कासन भइसकेको छ। साथै सिंगती हाइड्रो पावर लिमिटेडले आइपिओ खोल्ने भएको छ यही माघ 4 गते 2077। र आज म यो दुईवटा विषयवस्तु समेटेर यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी राय, सल्लाह, सुझाव, अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध छ। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ खुलिसकेको छ र धेरै लगानीकर्ताहरूले यो आइपिओमा एप्लाई गर्न थाल्नु भएको छ र यो आइपिओ खुल्ने म्याद रहेको छ माघ 2 देखि माघ 6 सम्म यसको म्याद रहेको छ। कम्पनीले 8 करोड किता 8 अर्ब रुपियाँको आइपिओ निष्कासन गरेको हो सर्वसाधारणको लागि र यो आइपिओ इतिहासकै सबैभन्दा ठुलो आइपिओको रूपमा रहेको छ। र यदि यो आइपिओ माघ 6 मा फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो माघ 16 2077 मा यसको म्याद एक्सटेन्ड हुनेछ। यद्यपि यो एक्सटेन्ड हुने सम्भावना एकदमै न्यून रहेको छ। कुल 8 करोड किता मध्ये 0.20% सेयर अर्थात् 1,60,000 किता संस्थाको कर्मचारीहरूको लागि र 5% सेयर सामूहिक कोषको लागि रिजर्भ गरेर राखिएको छ भने 7,58,40,000 किता सर्वसाधारणको लागि निष्कासन भएको छ। एनआइबिएल एस क्यापिटल लिमिटेड यो आइपिओको इस्यु म्यानेजरको रूपमा नियुक्ति भएको छ र प्राप्त डाटा अनुसार सुरुको दिनको बेलुकीसम्मको डाटा अनुसार जम्मा 2,85,318 जना आवेदकले 3,70,62,670 किताको लागि आइपिओ भर्नु भएको छ। यही माघ 4 2077 देखि सिंगती हाइड्रो एनर्जी लिमिटेडको आइपिओ प्राथमिक सेयर निष्कासन हुन गइरहेको छ। मित्रहरू, सिंगती हाइड्रो पावर लिमिटेडको आइपिओ स्थानीय बासिन्दाहरूको लागि खोलिने भएको छ र दोस्रो चरणमा जेनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि पनि आइपिओ निष्कासन हुने भएको छ। यो माघ 2077 मा यो आइपिओ खुल्नेछ र यसको अर्ली क्लोजिङ डेट रहेको छ माघ 18। यदि यो आइपिओ म्यादभित्र सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ र यो फागुन 3 2077 सम्म यसको म्याद थप हुनेछ। इन्ट्रेस्टेड स्थानीय बासिन्दाहरूले यो आइपिओमा न्यूनतम 10 किता र अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्नुहुन्छ। यसको इस्यु म्यानेजरमा मेगा क्यापिटल मार्केट लिमिटेड नियुक्ति गरिएको छ र कम्पनीले 43,50,000 किता मध्ये 14,50,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि पहिलो फेजमा खोल्नेछ भने दोस्रो फेजमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिनेछ र आइपिओ निष्कासन पश्चात कम्पनीको share holding ratio promoter to public 70:30 हुनेछ। यो आइपिओ निष्कासन पश्चात कम्पनीले 1.5 अर्ब रुपियाँ सङ्कलन गर्नेछ। यो आइपिओ निष्कासन पश्चात कम्पनीको पेड अप क्यापिटल 1.5 अर्ब रुपियाँ पुग्नेछ। यो आइपिओलाई केयर रेटिङ नेपाल लिमिटेड सिआरएनएलले केयर एनपीबीबी प्लस रेटिङ प्रदान गरेको छ र यो कम्पनी मे 19 2077 मा दर्ता भएको हो र अक्टोबर 5 2020 मा यो पब्लिक लिमिटेड कम्पनीको रूपमा परिवर्तन भएको हो। यो कम्पनीमा विभिन्न क्षेत्रहरूको प्रमोटर्सहरू रहेको छ र कम्पनीले 25 मेगावाट सिंगती खोला हाइड्रो पावर प्रोजेक्ट दोलखा जिल्लामा सञ्चालन गरिरहेको छ। हाल यस कम्पनीले 6वटा हाइड्रो पावर आयोजनाहरू सञ्चालन गरिरहेको छ। मित्र, अब यो कम्पनीको नेटवर्थ तथा प्रति सेयर आम्दानी के कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिउँ। कम्पनीको अपरिष्कृत डाटा आर्थिक वर्ष 2076-77 को कुरा गर्ने हो भने प्रति सेयर नेटवर्थ 100 रहेको छ। त्यसै गरी प्रक्षेपित डाटा आर्थिक वर्ष 2077-78 को प्रति सेयर नेटवर्थ 108.3 रहेको छ। आर्थिक वर्ष 2078-79 को लागि प्रक्षेपित प्रति सेयर नेटवर्थ 117.19 रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 को प्रक्षेपित डाटा अनुसार प्रति सेयर आम्दानी 8.
रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 को प्रक्षेपित डाटा अनुसार प्रति सेयर आम्दानी 9.16 रहेको छ। त्यसैगरी कम्पनीको विवरण पत्र पाइने स्थानहरू निम्न प्रकार रहेको छ। Mega Capital Markets Limited Tripureshwor Kathmandu, Century Commercial Bank Limited Singati Dolakha, Kalinchowk गाउँपालिका ward number 2 Dolakha, Singati Hydro Energy Limited आयोजना कार्यालय दोलखा, त्यसैगरी नेपाल बैंक लिमिटेड सिंगटी दोलखा। र सङ्कलन केन्द्रहरू निम्न रहेको छ। Century Commercial Bank Limited Singati Dolakha, Kalinchowk गाउँपालिका ward number 2 Dolakha, Singati Hydro Energy Limited आयोजना कार्यालय दोलखा, नेपाल बैंक लिमिटेड सिंगटी दोलखा। र यो आइपिओ सम्बन्धित कार्यालयमै गएर तपाईहरू भर्नुपर्ने हुन्छ मित्रहरू, किनभने यो आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि खोलिएको हो र तपाईले तोकिएको संस्थामा गएर फारम भरेर यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र दोस्रो फेजमा सर्वसाधारणको लागि पुनः आइपिओ खुल्नेछ, जसमा जेनरल पब्लिक जोसुकैले पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ हुनेछ र सो पुँजीलाई प्रति सेयर 100 दरका 2 करोड थान साधारण सेयरमा विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी इस्युड क्यापिटल कम्पनीको तत्काल जारी गर्ने सेयर पुँजी 1 अर्ब 45 करोड रुपियाँ मात्र हुनेछ र सो पुँजीलाई प्रति सेयर 100 दरका 1 करोड 45 लाख थान साधारण सेयरमा विभाजन गरिएको छ। कम्पनीको चुक्ता पुँजी पेड अप क्यापिटल कम्पनीको जारी पुँजी मध्ये संस्थापकहरूले तत्काल चुक्ता गरेको पुँजी 1 अर्ब 1 करोड 50 लाख मात्र रहेको छ। र उद्योग अति प्रभावित तथा प्रभावित क्षेत्र बासिन्दाहरूबाट अक्षरपी 14 करोड 50 लाख रुपियाँ मात्र चुक्ता हुन बाँकी र रु अक्षरपी 29 करोड रुपियाँ रकम बराबरको सेयर सार्वजनिक निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 45 करोड रुपियाँ हुनेछ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.